सरकारले 15 गते नै मन्त्री परिषदले निर्णय गरेर आन्दोलनकारी खास गरिकन पूर्व राजामाथि दोष लगायो। सरकार एउटा निष्कर्षमा पुग्यो,
हतारमा गर्यो त्यो निष्कर्ष।
बहुतै हतारमा। 17 गते प्रधानमन्त्रीले पार्लियामेन्टमा बोल्नुभयो र त्यही कुरालाई दोहोऱ्याएर पूर्व राजा र आन्दोलनकारीहरूमाथि दोष लगाउनु भयो र कारवाही गरिन्छ भनेर भन्नुभयो। अर्थात् सत्य के हो, तथ्य के हो छानबिन नगरिकन यति हतारोपमा दोष लगाउने कामले के देखाउँछ भने यो घटना चाहिँ सरकारले सत्य तथ्य लुकाइराखेको छ,
अथवा सरकार हताशमा पर्यो भन्ने अर्थले व्याख्या गरौँ।
हतासमा परेको। जस्तो अघि हजुरले मलाई घरको छतबाट यसरी हानेको भन्नासाथ यो पुष्टि भयो त भनेर हजुरले मलाई सोधेको छ नि। प्रत्येक नागरिकले सोध्ने कुरा यही हो, पुष्टि भयो कि भएन। नागरिकभन्दा सरकार जिम्मेवार हुन्छ नि, सरकार त सबैको हो नि। र सरकारले गैर जिम्मेवारपूर्ण तरिकाले कुनै पनि अभिव्यक्ति दिन हुँदैन। सरकारले एक पक्षीय रूपमा पूर्वाग्रही भएर कसैमाथि आरोप लगाउनु हुँदैन। मान्छे सरकारले त निष्पक्षता गुमाइसक्यो। पार्लियामेन्टमा प्रधानमन्त्रीले बोलिसके, दलका नेताहरूले बोलिसके, मन्त्री परिषदले निर्णय गरिसक्यो। भनिसके पछाडि सरकारले यसको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने सन्दर्भमा सरकार थिएन र भन्ने कुरा यसले देखाउँछ। तर हिजो स्वदेशमा फर्किसके पछाडि प्रधानमन्त्री ओलीले निष्पक्ष छानबिन गर्छु भनेर भन्नुभएको छ, त्यो राम्रो कुरा हो। तर यो कति बेला भ्यालिड हुन्थ्यो भने उहाँले मन्त्री परिषद निर्णय नगरेको भए, पार्लियामेन्टमा उहाँले नबोलेको भए, उहाँले भनेको यो कुराले ओझ राख्थ्यो।
नबोलेको भए राख्थ्यो।